गलत गरेको काममा उहाँ सही बनाउँदै हुनुहुन्छ भने सोलुट किन नगर्ने? हजारचोटि गर्नुपर्छ, सबले गर्नुपर्छ उहाँलाई। उहाँको अनुहार हेर्ने इच्छा थियो, फोटोमा मात्रै देखाएको छ, अहिलेसम्म देखाएको छैन। अब कुनै दिन सौभाग्य मिल्यो भने उहाँलाई अगाडिबाटै सोलुट हान्न जानुपर्ने इच्छा। बालेन शाहलाई एउटा कुरा चाहिँ के भने, अब म बुढा नीलकण्ठ नगरवासी हुँ, म करिब करिब यो ठाउँमा बसेको 30 वर्ष भयो। हामी आउँदा यहाँ पुल थियो, खोला थियो, सङ्लो पानी थियो।
ओहो,
त्यस कारणले यो बालेन शाहको कामलाई सराहना योग्य छ। तर बालेन शाहले पनि के गर्नु पर्यो भने अब आफ्नो मात्रै राम्रो बनोस् भन्ने होइन, यतापट्टि पनि बनोस्, कसैलाई मर्का नपरोस् भन्ने हिसाबले उहाँको सुझाव सल्लाह यतापट्टि पनि प्राप्त होस्, उहाँको फलोस् फुलोस् उन्नति होस्, उहाँलाई सल्युट गर्छु। त्यस्ता नेता देशमा धेरैजना जन्म्यौँ।
नेताहरूलाई गाली मात्रै गर्ने भयो कि किन हो यो गाली चाहिँ किन गर्नु पर्यो हो खासमा भने?
तपाईँ गलत बाटोमा हिँड्नुहुन्छ भने तपाईँलाई गाली नगरेर कसलाई गाली गर्छ?
हो भनेको हाम्रो नेताहरू गाली खाने लायकै हुन् त्यसो भए।
त्यसका यी गालीका चाहिँ नि यिनी भागेदार हुन्, यिनीहरू दोषीका भागेदार हुन्। सही दुई चारजना अहिले बालेन शाह जस्ता छन्, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, यस्ता यस्ता व्यक्ति, यस्ता धेरै धेरै पनि परेन, 20-30 जना यस्ता नेता हो भने ती विदेशमा पलायन भएका छोराहरू पनि देशमा केही गरेर खान फर्केर आउँछन्।
तर केही गर्छु भन्ने युवाहरूलाई टिक्न दिँदैनन् क्या यहाँ यो देशमा।
तब यी चोर, यी भ्रष्टाचारी गर्दा त्यस्ता बालेन शाह जस्ता सक्षम नेता 20-30 जना बनाउने हो भने अनि केही गर्छु भनेर निक्लेका सबैले ठाउँ पाउँछन् क्या, ठाउँ पाउँछन्,
ए भनेको जनताले अब चुन्छन् त्यसो भए?
चुन्छन् नि, किन चुन्दैनन्? अब हामी कसलाई भोट हाल्यौँ, अब हामी हाम्रो हातै किरा परोस्, बरु घर सुतेर बस्छौँ नि, यस्ता फटाहरूलाई भोट दिनुभन्दा हामी किन दिन पाइयो भने यस्ता सक्षम
होइन, कति तपाईँले त हातकिरा परोस् भन्नुभयो, कतिपयले त के भन्दो रहेछन् भने हिजो हामी सानैदेखि देखिरहेको पार्टी रुखमा हालियो, घाममा हालियो होइन, त्यहाँभन्दा अन्त हात जाँदैन बरु हात काटेर फाल्छौँ भन्छ नि कतिपयले।
अरू
फेरि के हो त फेरि त्यो?
ती त्यस्ता भ्रष्ट नेताका चाहिँ नि पछि लाग्ने एउटा दलाल, त्यही नेताका भाइ भतिजा आसेपासे भ्रष्टाचारी हुन् तिनीहरू। तिनीहरूको कारणले पनि यस्तो भएको के, तिनीहरूकै कारणले पनि, किनकि उनीहरूले पाएका छन् नि त, कमिसन पाएका छन्।
भनेको नेता मात्रै होइन, अब जनता नै सुध्रिनु पर्यो भन्ने पनि हो।
जनता पनि सुध्रिनु पर्यो, जनता पनि त्यस्ता त्यस्ता भ्रष्टाचारीको विरुद्धमा सबै जनता लड्यो भने तिनीहरूको केही लाग्दैन के। त्यस कारणले जनता पनि यसमा सहभागिता छन्, जनता पनि सक्षम चाहिँ होइनन्। त्यस कारणले जनताले पनि बुझेर भोट हाल्नु पर्यो नि त। अब भोलि बिहान भोट हाल्नु छ भने बेलुका एउटा खसीको मासु र चाहिँ एउटा कुखुरा भालेर एक बोतल रक्सी पायो भने भोलि ती त्यस्ता जनताले गर्दा पनि बिग्रेको हो। जनता सक्षम हुनु पर्यो अनि जनताले बनाएका नेता पनि सक्षम इमान्दारिता हुनु पर्यो, अनि देश बन्छ।
बालेनले चिट्टा थापेका थिए, परेको हो, यो चिट्टा सधैँ पर्दैन, यो 5 वर्ष जे जे गर्छन् गर्छन्, पछि त हामीले नै हो हालीमुहाली गर्ने भन्छन् फेरि।
चिट्टा होला, चिट्टा त पर्यो नि, चिट्टा पर्यो नि।
गनिरहेछन् क्या, गनिरहेछन् क्या
यो चिट्टाको सदुपयोग बालेन शाहले गर्नुभएको छ। यस्ता चिट्टा त उहाँलाई कति पर्छ कति पर्छ, अब लाइनमा चिट्टै चिट्टा उहाँलाई।
है।
त्यस कारणले उहाँ अगाडि बढिसक्नु भएको छ, उहाँ पछि हट्नु हुँदैन, जनताको सहमत छ, उहाँ सधैँभरि अगाडि बढ्नुहुन्छ, 100% बढ्नुहुन्छ।
मुद्दा मामलाहरू आइरहेछ, परिरहेछ, अदालतले पनि उहाँलाई चेपिरहेको जस्तो देखिन्छ।
मुद्दा मामला पर्छ नि, गर्ने मान्छेलाई पर्छ, गर्ने मान्छेलाई पर्छ, फैसला हुन्छ नि त, अदालतले पनि त हेर्छ नि त। त्यस कारणले मुद्दा पर्दै जान्छन्, फैसला गर्दै जान्छन्, उहाँले अगाडि बढ्दै जानुपर्छ। यस्ता काम छोड्नु हुँदैन। अझ कहाँ कहाँ लुकेर बसेका छन् सबै खोल्नुपर्छ, यो मात्रै होइन।
ए भनेको भत्काउने काम चाहिँ छोड्नुहुन्न त्यसो भए?
तर बालेन शाहलाई एउटा कुरा चाहिँ के भने, अब म बुढा नीलकण्ठ नगरवासी हुँ, म करिब करिब यो ठाउँमा बसेको 30 वर्ष भयो। हामी आउँदा यहाँ पुल थियो, खोला थियो, सङ्लो पानी थियो।
ओहो,
त्यस कारणले यो बालेन शाहको कामलाई सराहना योग्य छ। तर बालेन शाहले पनि के गर्नु पर्यो भने अब आफ्नो मात्रै राम्रो बनोस् भन्ने होइन, यतापट्टि पनि बनोस्, कसैलाई मर्का नपरोस् भन्ने हिसाबले उहाँको सुझाव सल्लाह यतापट्टि पनि प्राप्त होस्, उहाँको फलोस् फुलोस् उन्नति होस्, उहाँलाई सल्युट गर्छु। त्यस्ता नेता देशमा धेरैजना जन्म्यौँ। मेरो भन्नु यति हो राजा।
भनेको भत्काउँदा पनि सल्युट गर्नु पनि दिन आयो है।
पर्यो नि त सही काम त, गलत गरेको काममा उहाँ सही बनाउँदै हुनुहुन्छ भने सल्युट किन नगर्ने? हजारचोटि गर्नुपर्छ, सबले गर्नुपर्छ उहाँलाई। उहाँको अनुहार हेर्ने इच्छा थियो, फोटोमा मात्रै देखाएको छ, अहिलेसम्म देखाएको छैन। अब कुनै दिन सौभाग्य मिल्यो भने उहाँलाई अगाडिबाटै सल्युट हान्न जानुपर्ने इच्छा छ मेरो।
ल अब अन्तिममा भनिदिनुहोस्, यो खोला खोलिरहँदा यहाँको जनताले यो खोलालाई कुन रूपमा हेर्न चाहन्छन् अथवा यो खोला कस्तो बनोस् भन्ने चाहन्छन्? हिजोकै गतिमा त फर्काउन नसकेला होइन, तर अब यो खोला खोलिसके पछाडि कस्तो व्यवस्थापन होला भन्ने चाहन्छन्?
यो खोला खोलिसकेपछि दुवैतर्फ राम्रो किसिमको बाटो बनोस्, हराभरा होस्, अब यो दुर्गन्धीमा बस्नु नपरोस्, सङ्लो पानी बगोस्, यस्तो जनताले चाहन्छन्।
अब के भन्ने अरू के भन्नु, जनताको केन्द्रीय नेताहरूको त साथ चाहिन्छ, तर यस्तै अब यस्तै फटाहरूले त के साथ देलान् र?
उनलाई त जनताको साथ पनि चाहिएला, केन्द्रीय नेताहरूको पनि साथ चाहिएला।
अब कता कता जालान्, कता कता लुकेर बस्लान्। हिजो गरेको गल्ती त अहिले उनीहरूले महसुस गरिरहेछन् नि।
हो हो
त्यस कारणले अब आउने नेतामा त्यस्तो गलत गर्ने भाव, जनताको के दोष छ? जनताले नियम लिएर गए, स्वीकृति दिनुहोस् भनेर गए, गइसकेपछि उनीहरूले स्वीकृति नदिएको भए अहिले यो हालत हुन्छ?
हो हो नि।
जनताको त्यो दिनको खुसी आज बिखुसीमा, त्यो दिन हाँसेको आज रुनु पऱ्यो कि परेन?
खोलाको छेउमा यो मिल्दैन, खोलाको छेउमा यो मिल्दैन भन्दै हुन्थ्यो।
जनताको दोष होइन, यो खोलो हो, यो खोलाको छेउमा मिल्दैन, तपाईँ पर मापदण्ड अनुसारमा पर हटेर बनाउनुहोस् भने भए अहिले यो टेन्सन हुन्छ? अब अहिले यहाँका गाडी कहाँ राख्ने?
अनि यो भएको नियम कानुन पनि राम्रोसँग पालना गर्न नसक्ने, लगाउन नसक्ने कस्तो नियति है यो, के होला यो?
नेताको गलत नि, नेताले जनतालाई बुझाएर नियम भनेको हाम्रो यो नियम छ, यो नियममा छिर्नुपर्छ, यो नियम पालना गरेर तपाईँ अगाडि बढ्नुहोस् भने भए जनताले मिच्दैन क्या। सोझा साझा जनताले मिच्छ, उसलाई थाहा छैन, लिएर जान्छ प्रमाण, स्वीकृति ठोकिदिन्छ, आएर बनाउँछ।
भनेको त नेताले पनि जनतालाई त लगभग लगभग उस्तै उस्तै बनाउन खोजिसकेको रहेछ है।
जनताको दोष होइन, नेताको दोष हो। खोजिसके सबै नेतालाई पनि जनताले आफै जस्तो बनाउन खोजेका हुन् यी।
अब भन्दैनन्
अब जनता सचेत भइसके, अब अगाडि बढ्छन् जनता। त्यस कारणले राम्रो बनोस्, फलोस् फुलोस्, उन्नति होस्, खोलाको ठाउँमा खोलो बगोस्। प्राकृतिकलाई रोक्न कसैले सक्छ सर? प्राकृतिक जस्तो त फर्क्यो नि त, फर्क्यो नि, 12 वर्षमा फर्क्यो नि, फर्क्यो खोला, यस्ता कैयौँ फर्किन्छ।
भनेको 12 वर्षमा खोला फर्किन्छ भन्थे, फर्केकै हो त, फर्केकै हो।
त्यस कारणले यो कलियुग यो गरेको अपराध तुरुन्तै निक्लिन्छ। त्यस कारणले प्राकृतिक प्राकृतिक नै हुनुपर्छ। प्राकृतिक कहिल्यै पनि अप्राकृतिक बनाउन खोजेपछि यस्तै हुन्छ। त्यस कारण जुन राष्ट्र जति अग्रसर भएर जति इन्जिनियर जति पाइलट बने पनि प्राकृतिकलाई रोक्न कसैले सकेको छ?
हो
सूर्यनारायण 5 मिनट बन्द गर्न कसैले सक्छ? त्यस कारणले प्राकृतिक प्राकृतिक नै हुनुपर्छ। अब यी जति गाली गरे पनि अब कुरो कहिल्यै सकिँदैन, तपाईँहरूले जति सोधे पनि त्यति भन्न सकिन्छ।
हस् हस्,
यी फटा नेताहरूको पनि सद्बुद्धि प्राप्त होस्। जनताको बुद्धि त आइसकेको छ। 84 सालको चुनावमा कति बुद्धि आएको छ अनि तपाईँहरू देख्नु होला, तपाईँ हामी रहिरहौँला, देखाउँछन् जनताले।
84मा देखाउँछन्। हस्।
जय होस्, ल सबैको कल्याण होस्।
ल जाने जति गइहाल्नु न, फेरि बाटोमा रोकिएर किन बस्नु? बुढाबुढी र केटाकेटीलाई त्यहाँ अलिक नदिनुहोस्। मिलनको दोकानबाट चौकीबाट आउँछ।
एउटा क्लिप दिउँ ल।